बानेश्वर जेलमा हुँदाखेरि 2 वर्ष लगातार मैले रेगुलर हामी योगा गर्थ्यौँ।
झाडी मुनि बसेर घाम पानी भन्नु भएन, हुरी बतास पानी भन्नु भएन। आखिर यही माध्यमबाट, तपको माध्यमबाट समाधिमा उहाँले पुग्नुभयो। 200।
हाम्रो यहाँ पिएसए के छ? महिला हुन्छ। पिएसए हुन्छ। पिएसए हुन्छ।
सास रोक्नुहोस्। भयो, सास रोक्नुहोस्।
नाम जस्तो कुरा भयो। तल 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 काउन्टरमा भइसक्यो।
एउटाले एकदम मेरो त्यो रौद्र रूप देखाएको थियो, दाढी जिङरिङ बढेको। अनि फोटो तपाईँले पाउनु भएन, त्यस्तै फोटो दिने हो भनेर भने। सुशीलजी बडो भद्र मान्छे।
हजुर।
तर यस्ता सबै चुनौतीहरू, प्रशासनिक चुनौतीहरूको अनुभव, प्रशासनिक कामको अनुभव नभएको मान्छे र प्रशासनिक व्यवस्थापनको कुशलता देखिँदैन। प्रचण्ड अलि बढी आत्मकेन्द्रित मान्छे, राष्ट्र जनताको हितलाई भन्दा पनि आफ्नो हितलाई र आफ्नो पार्टी र त्यसो भने आफ्नो हितलाई चाहिँ बढाएर चल्ने मान्छे। अब केपी ओली अब सुरुदेखि नै गुट चलाएर चल्ने मान्छे, त्यहाँदेखि अहिले पनि सङ्गठनात्मक तौर तरिकामा सामूहिक नेतृत्वको पद्धतिलाई पालन गर्न नसक्ने मान्छे र गम्भीर धेरै मेहनत गर्न नसक्ने मान्छे, लगातार लागिरहन नसक्ने मान्छे। मेरो हाम्रो परिवारको नै खाना नै शुद्ध खाना हो। त्यसैले मलाई खानामा त्यस्तो धेरै अभिरुचि हुँदैन। अझै बेलुका त खाना धेरै खानै हुँदैन, भरौँ नखाएर एउटै रोटी खान्छु म राति। बिहान पनि धेरै भात राख्यो भने अलिक रिस उठ्छ। अनि के भात राख्यो मलाई फाल्न मन लाग्दैन। अब जिन्दगीमा अब साह्रै दुःखको त्यस्तो किसिमको क्षण मैले भन्ने हो भने अब एमालेको सरकार, एमाले पराजित भएको कुराको सन्दर्भमा मैले त्यो साह्रै मलाई पीडाबोध भयो।
हजुर। हजुर।
र एमालेको सरकारले सफलता हासिल गरेको कुराप्रति गौरव लाग्छ। आमाको निधनले पार्छ र बहिनीको बिमारीले मलाई पारेको छ।
के बिरामी हुनुभएको?
क्यान्सर। जिन्दगीमा यदि भुलकै कुरा गर्ने हो भने
हजुर।
यो खास गरिकन चाहिँ त्यो दावा पत्र लेखेर दिएको भए तापनि त्यो ज्ञानेन्द्रको नाममा चाहिँ मैले त्यो प्रधानमन्त्रीको बारेमा लेखेर दिनु हुँदैन थियो।
हजुर।
त्यो चाहिँ मलाई भुलै लाग्यो, किन त्यहाँ त्यो कुनै जरुरी थिएन। अन्त मैले दावा पत्र लेखेँ, अनुरोध पत्र पनि छैन, आग्रह पत्र पनि छैन, निवेदन पत्र पनि छैन, के भन्छ नि जाहेर पत्र पनि छैन।
छैन।
त्यति बेला के लेख्थे थियो,
बिन्ती पत्र।
बिन्ती पत्र पनि छैन, त्यो दावा पत्र लेखेँ मैले, तर त्यस्तो पनि लेख्नु हुँदैन थियो। यो विरोधीले चाहिँ खेल्ने मौका पनि पाएँ र त्यसले कता कता मेरो विकनेसलाई चाहिँ देखायो, त्यो जरुरी थिएन। जबकि मेरो दिमाग र मान्यतामा कस्तो देखिन्थ्यो भन्दाखेरि हक हो, हक हो, त्यो हो ज्ञानेन्द्रको हो, प्रधानमन्त्री भनेको हाम्रो हक हो, त्यो मान्यताबाट म गइरहेको थियो।
सबैले बुझ्दा रहन्छ। प्रधानमन्त्री त हाम्रो हक। दोस्रो चाहिँ त्यहाँ त्यो ज्ञानेन्द्रको सन्दर्भमा जुन दामको कुरा चाहिँ भर्ता खेलाए, त्यहाँ मैले अलिक सजगता अपनाउन सकिनँ। त्यहाँ सजगता अपनाउनु पर्थ्यो, त्यहाँ अर्थ त गर्न सकिँदैन थियो।
जस्तो
सजगताको निम्ति कुनै तरिका अपनाउनु पर्थ्यो, सिधा ठाडो ठाडो हुने कि अहिले त दिएन दियो भने बडा विनम्रता देखाउन खोज्यो नि, विनम्रता पनि कहिलेकाहीँ अभिशाप हुँदो रहेछ।